उहाँ कम्युनिस्ट पार्टी र नेकपाले एकीकृत भएको देख्न चाहनुहुन्न, जसरी अन्तर्राष्ट्रिय कम्युनिस्ट विरोधी तागतहरू देख्न चाहँदैनन्। नेकपा एमाले नफुटाइकन कम्युनिस्ट आन्दोलन सकिँदैन भन्ने कुरा विश्वका कम्युनिस्ट विरोधी तागतलाई थाहा छ। त्यही तागतको भरिया भएको हो कि भन्ने आशंका मलाई छ।
सार्वजनिक गर्न सकिन्छ यदि कम्युनिस्ट विरोधी आन्दोलनमा सहभागी बनाउनको लागि, उहाँहरूलाई सक्रिय बनाउनको लागि यो पक्ष लाग्यो भनेर सार्वजनिक गर्न
त्यो पनि बिस्तारै आउँछ, हतार नगर्नु, अर्कोपल्ट रिपोर्टर्स क्लबमा म बताउनेछु। त्यो कुराहरू पनि फेरबदल हुन्छ भइरहेका छन्। यो फेरबदल हुनको लागि थुप्रै तत्त्वहरू यसमा संलग्न छन्। यसमा आन्तरिक राजनीतिक प्लेयर्सहरू आफ्नो ठाउँमा क्रियाशील छन्, उनीहरूले गर्ने क्रियाकलाप पनि एउटा पक्ष हो। दोस्रो बाह्य शक्तिले खेल्ने र त्यसको नतिजा पनि हो। तेस्रो भनेको न्यायालयले खेल्ने र फैसला गर्ने कुराले पनि देशमा राजनीतिक अस्थिरताको श्री गणेश भएको छ। त्यसले गर्दा विश्लेषण सही ढङ्गले केही समयसम्म नअडिन सक्ने तरलताभित्र, सङ्क्रमणभित्र गएको कुरा म पत्रकार मित्रहरूलाई राख्न चाहन्छु। नेपालको राजनीति अत्यन्तै तरल, सङ्क्रमणकालीन, अनिश्चय र अस्थिरतातिर उन्मुख भएको कुरा म जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, अघि मलाई गर्व र खुसी पनि लाग्यो, आज नेकपा एमाले नेता केपी ओलीसँग सिङ्गो नेपालको गठबन्धनमा लागेका, मैले त मेरो भाषामा दक्षिणपन्थी गठबन्धनमा लागेका व्यक्तिहरू केपी ओली मुक्त देशको कल्पना गरिरहेका छन् र कति आतङ्कित भएको नेकपा एमालेसँग र कति व्यक्तिसँग कति आतङ्कित भएको त्यो पराजित मानसिकतालाई हामी यो मुलुकमा फेरि केपी ओली युक्त मुलुकको बनाउँछौँ नेतृत्व गर्ने कुरामा हामी दृढ सङ्कल्प साथ नेकपा एमाले अगाडि बढेको कुरा म आग्रह गर्न चाहन्छु। उहाँहरूको त चाहना थियो, केही राजनीतिक दलहरूको चाहना थियो केपी ओली किडनी फेलर मान्छे दोस्रो पटक किडनी फेर्दा मर्छ, मरेपछि हामी नै राजकाज गर्छौँ र हामी नै पार्टी र सत्ताको नेतृत्व गर्छौँ भनेर सपना देख्नेहरू केपी ओली बाँचेपछि अनि केपी ओली मुक्त नेपाल बनाउने भन्ने ढङ्गले लागेका छन्। यो मुक्त नेपाल भनेको के? मेरो प्रश्न सत्ताधारी दललाई, के उहाँहरू उहाँलाई मार्न चाहनुहुन्छ? कसरी मुक्त गर्ने? के उहाँहरू उहाँलाई जेलमा हाल्न चाहनुहुन्छ? कसरी मुक्त गर्ने? उहाँहरूको मुक्त गर्ने भनेको के हो? ऊ नेकपा एमालेको एउटा राजनीतिक दलको नेता अहिले पनि संसदमा सबभन्दा ठुलो पार्टी र मुलुकको प्रमुख प्रतिपक्षी पार्टी मुक्त देश भनेको के हो? संसदीय प्रजातन्त्र बहुदलीय प्रतिस्पर्धाको जुन हामीले कुरा गरेका छौँ, संसदीय प्रजातन्त्र बहुदलीय प्रतिस्पर्धा सत्ता पक्ष र विपक्ष हो र विपक्ष मुक्त केपी ओली मुक्त पार्टी भन्ने भनेको त्यो जति घृणास्पद, लाजास्पद र त्यो जति पूर्वाग्रही कुनै अर्को विषय हुन सक्दैन। त्यसकारण केपी ओली मुक्त बन्ने राजनीतिक दलका नेताहरूप्रति म खेद व्यक्त गर्न चाहन्छु। आज मुलुकमा राजनीति गरेको राजनीतिक पार्टी सञ्चालन गरेको मुलुकको प्रमुख प्रतिपक्षको नेता मुक्त देश भनेको के भन्न खोज्छ? त्यसकारण फेरि दोहोऱ्याएर भन्छु, के उहाँलाई मार्न चाहनुहुन्छ, जेल हाल्न चाहनुहुन्छ अथवा के गर्न चाहनुहुन्छ? यो मेरो प्रश्न हो। यो प्रश्नको उत्तर सत्ताधारी दलले दिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र तेस्रो कुरा, अहिले जुन सदन विघटनको कुरा भयो, मलाई त अघि दया पनि लाग्यो, अलिअलि खुसी पनि लाग्यो। सुमनजीले निर्वाचनको दायित्व हाम्रो काँधमा छ। निर्वाचन भन्ने शब्दसँग भागेर हिँड्ने, निर्वाचनलाई प्रतिगमन देख्ने र प्रतिक्रियावादी देख्ने जनतासँग तर्सिनेहरूले निर्वाचन गर्छन् जस्तो लाग्दैन मलाई। हामीले त निर्वाचनको लागि जनगमन गर्ने, जनताको सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न जनतालाई 3.5 वर्षको आवधिकपछि जनताको टेस्ट गर्नुपर्छ। राजनीतिक अस्थिरता भयो, पार्टीभित्र आन्तरिक विवाद भयो, त्यो चाहिँ सम्बोधन गरेर जानुपर्छ भनेर जुन ढङ्गले हामीले प्रयत्न गरिरहेका थियौँ, उहाँहरू निर्वाचनसँग डराएर, प्रमुख प्रतिपक्षसँग निर्वाचनसँग डराएर भागेर जाने अनि निर्वाचन गराउने दायित्व छ। उहाँहरूले निर्वाचन गराउनुहुन्न, चाहेर सके कि अरू कुनै फोर्स मार्फत अथवा सेना के अरे अदालत मार्फत यसको आयु 10 वर्ष भनेर पनि गराउन सक्नुहुन्छ। किनभने सेटिङमा अदालतले फैसला गरेपछि 10 वर्ष पनि यही सरकारले सञ्चालन गर्न सक्छ। किन परमादेशबाट जनेको, जनादेशबाट बनेको सरकार होइन, न्यायालयले बनाइदिएको सरकार हो। त्यसो कारणले गर्दा उहाँले अर्को 10 वर्ष पनि गर्न सक्ने अदालतमा व्यवस्था गर्नुहोला। त्यसैले उहाँले चुनाव गराउनुहुन्छ भन्ने जस्तो लाग्दैन। चुनाव त हाम्रो एजेन्डा हो, नेकपा एमालेको एजेन्डा हो। हामी चुनाव जति छिटो छिटो आजै चुनाव घोषणा गरे पनि नेकपा एमाले जनतासँग विश्वास र भरोसा गरेर पनि चुनावमा जान तयार छ। म चुनावको माग गर्छु, तर उहाँले सत्ता अहिले कथित गठबन्धनले त्यो चुनाव गर्छ भन्ने मलाई लाग्दैन। तेस्रो कुरा, अहिलेको फैसलालाई हामीले राजनीतिक कु भनेका छौँ। म एउटा प्रसङ्ग भन्न चाहन्छु। के प्रसङ्ग भने कम्युनिस्ट पार्टीहरू स्वभावले चुनावबाट सत्तामा आउँदैनथे र उनीहरू सशस्त्र सङ्घर्ष, एकीकृत विद्रोह आदि इत्यादिको कारणले सरकारमा आउने, काहीँ किसान क्रान्ति, काहीँ मजदुर क्रान्ति, काहीँ राष्ट्रिय आन्दोलनको आधारमा सरकार जाने। नेकपा एमालेका नेता मदन भण्डारीले बहुदलीय प्रतिस्पर्धासहित जनताको जनवादी शासन व्यवस्था स्थापना गर्न सकिन्छ भन्ने मूल मान्यताका साथ जुन ढङ्गले नीति बनाउनु, त्यो नीतिको आधारमा पहिलोचोटि नेपालमा कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गर्यो। बहुमत प्राप्त गर्ने बित्तिकै देखि कम्युनिस्ट पार्टीको बहुमत, तेस्रो निर्वाचन। पुँजीपन्थीहरूले निर्वाचन भनेको आफ्नो मात्रै प्याउ हो, त्यो आफ्नो मात्रै लोकतन्त्रको परिभाषाभित्र आफूलाई परिभाषित गर्ने तागतहरू निर्वाचनद्वारा कम्युनिस्ट पार्टी सत्तामा आएको देख्न सुन्न चाहँदैनथे। यदि अमेरिकी कन्टिनेन्टमा हुने हो भने, चाहे उत्तर अमेरिका हो दक्षिण अमेरिका, त्यहाँ भयो भने त्यहाँ वामपन्थी सरकारले जित्यो भने दुई ढङ्गले सत्ताच्युत गरिन्छ, एउटा सेनाको विद्रोहद्वारा, एउटा कथित जनसङ्घर्षको मार्फतद्वारा। भेनेजुलामा पछिल्लो प्रकरणमा धेरै अमेरिकाको पिछलगुहरूले र धेरै सङ्घर्ष गरे त्यहाँभित्र अन्तर्विरोध, जसरी माधव नेपाल र केपी ओली दुईटा एउटै पार्टीका दलका नेतालाई विद्रोह गरेर एउटा सडकमा एउटा सरकार त्यहाँका जनताले त्यसलाई निस्तेज गरे। त्यसरी सरकार पछ्यौट गर्थे। नेपालमा पनि सरकारलाई पछ्यौट गर्नको लागि दुईटा बाटो अवलम्बन गर्ने प्रयत्न गरेको थियो गठबन्धनले। एउटा बाटो भित्रैबाट अरू ढङ्गले सेना अथवा राजतन्त्रलाई फिर्ता गरेर पनि यो सरकार अपदस्थ गर्न सकिन्छ भन्ने सोच बनाएको थिए, त्यो सम्भव भएन। सडकमा जनविद्रोह गराउन सकिन्छ कि भनेर अभ्यास गरे, जनविद्रोह त होइन, केपी ओलीकै समर्थनमा व्यापक जनताको समर्थन प्राप्त भइसकेपछि प्रतिक्रियावादीहरूले अर्को षड्यन्त्र गरे। प्रतिक्रियावादी भनेको वित्तीय एकाधिकार पुँजीवादहरू र एन्टी कम्युनिस्टहरू, एन्टी मार्क्सवादीहरू र साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववादका पक्षपोषकहरूले कम्तीमा न्यायालयलाई प्रयोग गरेर जुन ढङ्गले यो शैली पुगेका छन्, संविधानको भावना स्पिरिटमाथि बलात्कार गर्छन्, मुलुकलाई निर्दलीयतिर लिएर जाने जुन प्रयास गरेका छन्, त्यसैले यो कु हो, एउटा कम्युनिस्ट पार्टीको सत्ता उल्टाउन गरेको खेल हो। त्यसकारण अहिले रिजाइन परिवर्तन जुन केपी ओली, यो केपी ओली अथवा शेरबहादुर देउपा आमुनी सामुनीको कुरा होइन। हामीले रिजाइन परिवर्तन गर्ने जुन शासकीय व्यवस्थालाई परिवर्तन गर्ने जुन प्रयत्न गरेका थियौँ, त्यसको काउन्टरमा प्रतिक्रिया पुँजीपन्थीहरूले साम्राज्यवादी एन्टी कम्युनिस्ट गरेको यो षड्यन्त्रमूलक सत्ता च्युत हो। यसलाई हामीले बेलै बुझेका छौँ, तर हामी यो बुझेर अहिले कसरी मुलुकको राजनीति अगाडि बढाउनु पर्छ भने हामी हेरिरहेका छौँ। त्यसकारण यो चाहिँ सर्वथा रूपमा चाहिँ यो कु हो, कुको रूपमा यसलाई मैले परिभाषित गरेको छु। यसमा सबै प्लेयर्स एन्टी कम्युनिस्ट वित्तीय एकाधिकार पुँजीवादका प्रवक्ताहरू, केही एनजिओहरू, त्यसका पृष्ठपोषकहरू यसको विरुद्धमा उत्रेर हामीलाई कु गर्ने प्रयत्न गरे, जहाँ विश्वभरिका कम्युनिस्ट पार्टी र कम्युनिस्टको नेतृत्व भएको सरकारलाई अपदस्थ गरिन्थ्यो। त्यसैको एउटा कडीको रूपमा हाम्रो मुलुकमा यो प्रयोग भएको कुरा म राख्न चाहन्छु। तेस्रो कुरो, अहिले पार्टीभित्र देखेको अन्तर्विरोधको सन्दर्भमा अघि ऋषिले भन्नुभयो माधव नेपाललाई के गरिन्छ, पहिले यसको वस्तुस्थिति बुझ्नुपर्छ। मुलुकमा बहुदलीय शासन व्यवस्था सञ्चालन गरेको पार्टीले पार्टीको महाधिवेशन नेता छान्छ, संसद दलका नेता संसद दलका सदस्यहरूले छान्छन्, अनि त्यसको पार्टीको संसदीय दलको व्हिप हुन्छ, राजनीतिक दलको के अरे राजनीतिक दल सम्बन्धी कानुन हुन्छ, व्यवस्था हुन्छ, इथिक्स हुन्छ। त्यो इथिक्सको विरुद्ध जसले जिन्दगीभरि नेकपा एमाले नेपाली काङ्ग्रेसलाई प्रतिस्पर्धा गरेको छ, हाम्रो दस्तावेजमा पनि अहिले प्रतिस्पर्धी पार्टी नेकपा नेपाली काङ्ग्रेस हो भनेर किटान गरिएको छ, हराउनु पर्ने पार्टी नेपाली काङ्ग्रेस भनेर भनिएको छ। दस्तावेजको नौ महाधिवेशनको दस्तावेज त्यही किटान गरिएको छ। त्यो दस्तावेज परिवर्तन भएको छैन। त्यो परिवर्तन नभएको अवस्थामा जो कम्युनिस्ट पार्टीको सरकार ढाल्नको लागि दक्षिणपन्थी गठबन्धनमा शेरबहादुर देउपाको नेतृत्वमा भोट हाल्नु भनेको कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट सिद्धान्तबाट, कम्युनिस्ट सोचबाट त्यो सरासरी त्यो कम्युनिस्ट आन्दोलन पार्टीप्रति र देशप्रति र संसदीय राजनीतिप्रति गरेको धोका हो, गद्दारी हो। त्यसकारण यो आन्तरिक अन्तर्विरोध होइन, बाह्य अन्तर्विरोधको रूपमा माधव नेपालले भूमिका खेल्नु भएको छ। त्यसो हुँदाहुँदै पनि गल्तीलाई स्वीकार गरेर अगाडि आएर पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढ्न सकिन्छ भनेर हामीले सारा प्रयत्न गरेका छौँ। उहाँको 6 बुँदे माग राख्यो, त्यसलाई पुरा गर्यौँ। 10 बुँदे माग न्याय ढङ्ग त्यसलाई पुरा गर्यौँ। अहिले उहाँलाई अध्यक्ष चाहियो भने अध्यक्ष दिन तयार भयो। अहिले त्यसो हुँदा पनि केपी ओलीको पार्टीमा जान्न भनेर भनिरहनु भएको छ। त्यसले मैले अघिल्लो पटक गरेको शङ्का जुन वित्तीय एकाधिकार पुँजीवाद र एन्टी कम्युनिस्टसँग मिलेर जुन कम्युनिस्ट सत्ता तख्ता पल्टाउनलाई जुन भूमिका खेल्नुभएको छ, त्यो भूमिका खेलेको कुरामा हामी शङ्का मुक्त गरेको छौँ। यदि यस्तै बाटो उहाँले अप्नाउनु भयो भने मैले गरेको शङ्का सही साबित हुन सक्छ। यस्तो नहोस् भनेर म आग्रह गर्न चाहन्छु। अब उहाँ सरकारमा अथवा नेपाली काङ्ग्रेसको सरकारमा जानुभयो भने अथवा कथित गठबन्धनको सरकारमा जानुभयो भने त्यसको बारेमा नगइकन मैले अनुमान गरेर बोल्नु हतार हुन्छ। तर त्यसकारण उहाँ सरकारमा जानुहुन्न भन्ने मैले विश्वास लिनुपर्छ। उहाँले भनेको आधारमा त्यतातिर म टिप्पणी गर्न चाहन्न। अब तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ किन केपी ओलीलाई यो सारा एकाधिकार पुँजीवादका पक्षपोषकहरू साम्राज्यवाद र एन्टी कम्युनिस्ट लागे? म तिनवटा कारण यहाँबाट अगाडि राख्न चाहन्छु। नेपालको सुगौली सन्धिदेखि यता नेपालको एकीकरणको अभियानमा सुगौली सन्धिले नेपालको भूमि र विस्तारलाई सङ्कुचन गराइदियो। त्यो ब्रिटिस साम्राज्यवादसँग लड्दा लड्दै भएको सङ्कुचन थियो।
र त्यति बेला सारा देशभक्तहरूलाई नयाँ ढङ्गले राणा शासनको उदय भएर ब्रिटिस साम्राज्यवादको पक्ष पोषण गर्नेहरूलाई संरक्षण गर्दै देशभक्तलाई कत्लेआम हत्या गरिएको थियो, जो भीमसेन थापा, भक्ति थापाको नाम हामीले सम्झन सक्छौँ। त्यसपछि त्यही ब्रिटिसहरूको विरासतभित्र 2007 सालको क्रान्तिको बेलामा राजा त्रिभुवन भारत गएर भारतको प्रत्यक्ष अपनत्वभित्र गन्तव्य एकताभन्दा पनि दक्षिणपन्थी गठबन्धन एन्टी कम्युनिस्ट केपी ओली मुक्त देश बनाउने एन्टी कम्युनिस्ट गठबन्धन बनाएर मुलुकको राष्ट्रियता र अखण्डता सौदाबाजी गर्ने काम गरेको छ। त्यो कामको उहाँहरूको नतिजा हेरेर त्यसपछि स्वाभाविक रूपमा दलीय व्यवस्था, राजनीतिक दल, ऐन, पार्टीको अनुशासन बाहिर गयो भनेदेखि त्यसमा स्वाभाविक रूपमा हिजो वामदेव गौतमलाई 54 सालमा माधव नेपालले जे गरेका थिए अहिले पनि त्यही दोहोरिने कुरा म राख्न चाहन्छु। धन्यवाद।
एउटा
केपी ओली अर्को महाधिवेशन नआएसम्म, अर्को महाधिवेशनमा नेकपा एमाले कार्यकर्ता अविश्वास गरेछन् भने हट्नुहुन्छ, नत्र एउटा महाधिवेशन आएको पार्टी अध्यक्ष अर्को महाधिवेशनसम्म उही अध्यक्ष हुन्छ, उसैले महाधिवेशन कल गर्छ, अर्को पटक कार्यकर्ता अविश्वास गरे अर्को नेतृत्व आउँछ, नभए उहाँ नै हुनुहुन्छ।
तपाईँलाई के लाग्छ, माधव नेपाल पक्षले एकपछि अर्को अड्केलो थाप्दै गएको हुनाले गाह्रो भएको हो यो सम्बन्ध गाँसिनको लागि?
उहाँ कम्युनिस्ट पार्टी र नेकपाले एकीकृत भएको देख्न चाहनुहुन्न, जसरी अन्तर्राष्ट्रिय कम्युनिस्ट विरोधी तागतहरू देख्न चाहँदैनन्। नेकपा एमाले नफुटाइकन कम्युनिस्ट आन्दोलन सकिँदैन भन्ने कुरा विश्वका कम्युनिस्ट विरोधी तागतलाई थाहा छ। त्यही तागतको भरिया भएको हो कि भन्ने आशंका मलाई छ।
सार्वजनिक गर्न सकिन्छ यदि कम्युनिस्ट विरोधी आन्दोलनमा सहभागी बनाउनको लागि, उहाँहरूलाई सक्रिय बनाउनको लागि यो पक्ष लाग्यो भनेर सार्वजनिक गर्न
त्यो पनि बिस्तारै आउँछ, हतार नगर्नु, अर्कोपल्ट रिपोर्टर्स क्लबमा म बताउनेछु।
कति पनि विमति भयो, आफूलाई असहज भयो भने पटक पटक प्रतिनिधि सभा नै विघटन गरिदिने। पुस 5 गते, फेरि जेठ 8 गते सर्वोच्च अदालतले जति पनि त्यसलाई रिस्टेट गर्दा उहाँ होइन म त विघटन गरी छाड्छु। पछिल्लो निर्णयले केपी ओली मुक्तै देश बनाएको छ। उहाँलाई प्रधानमन्त्री पदबाटै पदच्युत गरी र अर्को प्रधानमन्त्रीकै नाम लिकन सम्मानित सर्वोच्च अदालतले फैसला गरेपछि देशमा नयाँ राजनीतिक तरङ्ग आएको छ। स्वाभाविक रूपले जनता समाजवादी पार्टी यो आन्दोलनको सुरुदेखि नै 5 दलीय गठबन्धन बनाएर र त्योभन्दा पनि पहिले पुस 5 देखि पुस 5 गते गरिएको विघटनको तुरुन्त पश्चात पनि हामी एउटा गठबन्धन बनाएर सुरुमा एक्ला एक्लै पनि यो आन्दोलनमा लागि, यो नवप्रतिगमनको विरुद्धमा लागेकोले र आज प्राप्त उपलब्धिलाई रक्षा गर्नको लागि र सशरीरै उपस्थित भएर सम्मानित अदालतमा होइन हामी सरकार बनाउँछौँ, हामीले शेरबहादुर देउवाजीको प्रधानमन्त्रीत्वमा नयाँ सरकार बनाउँछौँ, उहाँलाई प्रधानमन्त्री मुकर्रर गरिदिनु पर्यो भन्ने सशरीर आवेदन दिए पश्चातको यो परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिमा जनता समाजवादी पार्टी साबिकमै ल उहाँलाई साथ दिने निर्णय गरिसकेकोले जसरी तपाईँहरू देखिरहनु भएको थियो होइन विगतका दिनमा हामी सरकारमा नजाने नजाने हुन्थ्यो, तर यसपटक जनता समाजवादी पार्टीको संस्थागत निर्णय नै आन्दोलनको सफलता पश्चात शेरबहादुर देउवाजीको प्रधानमन्त्रीत्वको सरकारमा सामेल हुने निर्णय गरिसकेको छ। यो अवस्थामा अस्ति भर्खर हाम्रो कार्यकारिणी समितिको 3 दिनको बैठक सम्पन्न भएको छ। पार्टीको जनता समाजवादी पार्टीको कार्यकारिणी समितिका बैठकले थुप्रै निर्णयहरू गरेका छन्। ती बैठकको निर्णयमध्ये नै सरकारमा सामेल हुँदा कसरी सामेल हुने, को को सामेल हुने भन्ने कुरा पनि बैठकको एजेन्डा थियो। त्यो बैठकको एजेन्डामाथि सबै साथीहरूले आफ्ना विचार दिनुभएको छ। त्यो विचार भनेको समावेशी, समानुपातिक, सबै वर्ग क्षेत्र लिङ्गबाट हामी जनता समाजवादी पार्टीले एउटा वैकल्पिक पार्टी देशको नेपाली जनतालाई नै पारम्परिक नेकपा एमाले, नेपाली काङ्ग्रेसबाट विरक्तिएका नेपाली जनतालाई एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याइरहँदा हामीले सरकारमा सहभागिताको सवालमा पनि हामीले त्यसरी नै सहभागी गराउने, पार्टीले जति सिट पाउँछ अहिलेसम्म सिटको निकटल भइसकेको छैन। सुनेका सुनाइएका कुराहरू आफ्नै होला। माधव कुमार नेपालजीले हामीलाई साथ दिनुभएको छ, नदिनु भएको होइन, तर माधव कुमार नेपालजीले आफ्नो पोजिसन क्लियर नगरुन्जेलसम्म म सरकारमा सामेल हुँदैन अथवा म सरकारमा सामेल हुन्छु भन्ने उहाँले पोजिसन क्लियर नहुन्जेलसम्म एकजना सहयोद्धा पार्टीको नाताले हामीले उहाँलाई कुर्नै पर्ने हुन्छ। उहाँको त्यो पोजिसन क्लियर भइसकेपछि अब उहाँको पार्टीको आन्तरिक कुरा यहाँ आनन्दजीले बढी भन्नुहुन्छ होला। उहाँको पार्टीको आन्तरिक उहाँ आएपछि फेरि राजनीतिक अवस्था के हुन्छ, राजनीतिक दल सम्बन्धी ऐन कति आकर्षित हुन्छ, ती सांसदहरूको पद कति सुरक्षित असुरक्षित हुन्छ, त्यो सबैलाई उहाँले गणना गरेर सरकारमा उहाँलाई हामीले स्वागत गरी हिँडेका छौँ। उहाँ आउनुहुन्छ भने हामी स्वागत गर्छौँ, उहाँ जे भन्नुहुन्छ हामी त्यसको लागि यो वर्तमान सरकार उहाँलाई स्वागत गर्न, सम्मान गर्न तयार छ। यद्यपि उहाँ आउनुभएको खण्डमा नेपालको संविधानले ठम्याइदिएको त्यो 26वटा मन्त्री पदमध्ये उहाँले पाउने हक उहाँको हो। उहाँ आउनु भएन भने स्वाभाविक रूपमा बाँकी गठबन्धित दलहरूले अलि बढी सङ्ख्यामा सरकारमा सहभागिता पाउनेछन्। जनता समाजवादी पार्टी त्यो सङ्ख्याको निर्धारणपछि आफ्नो तर्फबाट मन्त्री पदमा साथीहरू पठाउनेछ र त्यसको लागि पार्टीको कार्यकारिणी समितिले सिङ्गो पार्टीका पदाधिकारीहरू, ती भनेका पार्टीका केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादव, पार्टीका सङ्घीय परिषद अध्यक्ष माननीय डाक्टर बाबुराम भट्टराई र पार्टीका वरिष्ठ नेता श्री अशोक राईजीलाई हामीले सर्वाधिकार दिएका छौँ। उहाँहरूले चुन्नुभएको व्यक्ति नै सरकारमा जानेछन्। जहाँसम्म ऋषिजीले भन्नुभयो उपेन्द्रजी जाने कि नजाने हो, त्यो निर्णय पनि त्यही तीनजना व्यक्तिले आफैले बसेर गर्नुहुनेछ र सोही अनुसार हामीले सरकारमा सहभागिता गराउनेछौँ। यो सरकार कोही मन्त्री बन्छ बन्दैन, कसको सहभागिता छ कसको सहभागिता छैन भन्नुभन्दा पनि अहिले न्यूनतम साझा कार्यक्रम सार्वजनिक भइसकेको छैन, तर हामी सानोभन्दा सानो त्यो विगतका सरकार जस्तो 10-10 पाने 12-12 पाने किताबै छाप्ने गरी न्यूनतम साझा कार्यक्रम ल्याउने प्रयासमा छैनौँ। सानो 5 बुन्दे 6 बुन्दे एकदम बुलेटमा हामीले साझा कार्यक्रम ल्याउँदैछौँ र हाम्रो साझा कार्यक्रमको यो सरकारको प्राथमिकता भनेको सबभन्दा पहिले कोरोना मुक्त नेपाल बनाउनु र त्यसको लागि सञ्चालित खोप कार्यक्रमलाई हामीले आम सर्वसाधारण 3 करोड नेपाली जनतालाई नै पुरै खोप उपलब्ध गराउने प्रमुख लक्ष्यका साथ सरकार सञ्चालन भइरहेको छ। सरकारले पक्कै पनि अब निर्वाचनसम्म, आगामी आम निर्वाचनसम्म यो सरकार निरन्तर रहनेछ। तसर्थ आगामी आम निर्वाचन पनि हाम्रो सरकारको काँधमा एउटा ठुलै जिम्मेवारीको रूपमा आएको छ। सरकार सञ्चालन हुँदा ताका सरकार समानुपातिक, समावेशी र तपाईँलाई एउटा मूलभूत सिद्धान्त आम नेपाली जनतालाई सरकारको छानो दिने गरी हामीले सरकारका सञ्चालन गरिरहेका हुन्छौँ। यसमा को मन्त्री बन्छन् को बन्दैनन् भन्ने त फगत कुरा हुन्, तर सरकार सञ्चालनको लागि मन्त्री पद आवश्यक परेकै हुन्छ। जसपा नेपालले भोलिको दिनमा समानुपातिक समावेशी तरिकाले पार्टीका अध्यक्षज्यूहरू, पार्टीका वरिष्ठ नेताले मन्त्री पदमा पठाउनु नै हुनेछ। यति भन्दै मैले यहाँ विराम गरेँ। धन्यवाद।
Thank you so much. आदरणीय आनन्दजी, अब तपाईँहरू कसरी जानुहुन्छ? प्रतिपक्षको भूमिका कस्तो हुन्छ? सरकारको बारेमा तपाईँहरूको सोच के छ? माधव
जति बेला पनि तपाईँ अब सुन्न सक्नुहुन्छ मन्त्रीमण्डल विस्तार भएको, त्यसमा अब हाम्रो कोसिस कि यो प्रतिगमन विरुद्धको आन्दोलनमा साथ दिएका जनतासँग सँगै लडेका आन्दोलनकारी शक्तिहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र माधव नेपालको समूह र यो सरकार 76-5 को सरकार भएको कारणले सबैलाई समेटेर राष्ट्रिय सरकार बनाउने सामान्य प्रधानमन्त्री शेरबहादुर देउपाको चाहना रहेको, जनताको पनि चाहना रहेको, तर माधव नेपालजीहरू केही दिनपछि मात्रै सरकारमा सहभागी हुने भएकोले सहभागी त उहाँहरू पनि हुनुहुन्छ, तर केही दिनपछि हुने भएकोले उहाँहरूले नै भन्नुभएको छ कि तपाईँहरू अब सरकारलाई पूर्णता दिएर अगाडि जानुहोस्। आज पनि सुन्न सक्नुहुन्छ, भोलि पनि सुन्न सक्नुहुन्छ, पर्सि पनि सुन्न सक्नुहुन्छ।
अनि कति दिनभित्र हुन्छ भन्नुहोस् न तपाईँ।
मैले भने नि यो यति दिन उति दिन नभनौँ कि होमवर्क भइरहेको छ, आज पनि आउन सक्छ, भोलि पनि आउन सक्छ, पर्सि पनि आउन सक्छ, तर टाढा अब जाँदैन।
अनि कङ्ग्रेसले कतिवटा मन्त्रालय पाउँछ त्यसो भन्नुहोस् न।
अब अहिले कार्यदलको बैठक चलिरहेको छ। नेपाली काङ्ग्रेसले अरू दलहरूलाई सन्तुष्ट हुने गरी अरू दलहरूलाई बिच्काउन चाहँदैन। मन्त्रालयको सङ्ख्याको भाग भण्डाले सरकारमा सहभागी दलहरूको बिचमा अविश्वास नहोस् भनेर उहाँहरूलाई पुरै सन्तुष्ट गरेर नेपाली काङ्ग्रेस उहाँहरूले सरकारमा ल्याउन चाहनुहुन्छ। त्यसैले एक दुईवटा मन्त्रालय नेपाली काङ्ग्रेसको कमै भए पनि नेपाली काङ्ग्रेस त्यो अरान लिएर हामी यति लिन्छौँ त्यो सोचमा छैन। तैपनि आधीभन्दा अलिकता कमै भए पनि केही छैन, लिएर नेपाली काङ्ग्रेस सरकारमा जान्छ। अर्को कुरो उहाँले भन्नुभएको थियो, क्रियाशीलको विवाद पनि अन्तिम अवस्थामा छ।
शीर्ष नेताहरूलाई जिम्मा दिएको छ। अब अलिकता सरकार विस्तारको काम, पार्टी विभिन्न पार्टीहरूको सरकार सञ्चालनमा सहमति, कार्यक्रमहरूको सहमति गर्नुपर्ने बैठकहरू भएकोले शीर्ष नेताहरूले टाइम दिन सक्नुभएको थिएन। तर यो पनि धेरै लाग्दैन, यो सप्ताहभित्र थोरै जुन क्रियाशीलको विवादहरू छ त्यो पनि टुङ्गिन्छ र महाधिवेशन भदौको अन्तिम साताबाट प्रारम्भ भएर मङ्सिर पुससम्म कङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ, त्योभन्दा पर जाँदैन। अर्को के भन्नुभएको थियो ऋषिजीले? अब अर्को थप म भन्थ्यो, उहाँ हाम्रा पूर्व मन्त्रीजीले भनेर जानुभयो माधव नेपालजीको कारवाहीको बारेमा।
हजुर।
माधव नेपालजी अहिले जननेता भइसक्नु भएको छ, पार्टीभन्दा उहाँ माथि उठिसक्नु भएको छ। त्यसैले माधव नेपालजीलाई एमाले कारवाही गरेर, किनभने उहाँको जुन राष्ट्रिय अडान, उहाँको जुन संवैधानिक अडान, लोकतन्त्रको पक्षमा अडान, सङ्घीयताको पक्षमा अडान, जनताको पक्षमा जुन अडान लिनुभयो, त्यसैले माधव नेपाल अहिले जननेता भइसक्नु भएको छ। मलाई लाग्दैन कुनै पार्टीले उहाँलाई कारवाही गरेर उहाँ कारवाहीमा पर्नुहुन्छ, उहाँको हाइट घट्छ, नेपाली जनताको बिचमा तपाईँको उहाँको सम्मान घट्छ।